नमस्कार, हामी कन्ट्र्याक्ट कस्टिङ हाम्रो एडभान्स सरस्वतीमा युनिट 10मा र हामीसँग अस्मितासँग 9मा छ। र यहाँनिर हामीले 2081मा 15 मार्क्समा आएको क्वेसन, यहाँनिर रिक्वायरमेन्टमा चारवटा रिक्वायरमेन्ट सोधिरहेछ, केही इन्फर्मेसन पनि दिइरहेछ र रिक्वायरमेन्टमा सोधिरहेछ contract account, contractee account, work in progress account र सँगसँगै ब्यालेन्स सिट पनि बनाऊ भनेर रिक्वायरमेन्टमा सोधेको छ र हामीलाई केही इन्फर्मेसन दिएको छ। The following is summary of the entries in a contract ledger as on 31st Chaitra 2060, 2080 को, सरी 2080 को चैतको एन्डिङमा भएको ट्रान्जेक्सनको एउटा इन्फर्मेसन दिएको छ। त्यो समयसम्म यो काम कम्प्लिट गर्नको लागि, यो प्रोजेक्ट गर्नको लागि मटेरियल पर्चेज भन्दा 60,000 को मटेरियल किनिसकेको छ र मटेरियल फ्रम स्टोरबाट 10,000 युज गरेको छ, लेबरलाई 15,000 तिरेको छ, अदर एक्सपेन्सेस भनेर 12,000 पेमेन्ट गरेको छ र यहाँ प्लान किनेको छ 60,000। यदि प्लानको पर्चेज गरेको भेल्यु, प्लानको बुक भेल्यु, प्लानको प्रफिट एन्ड लसेसहरू त्यहाँ बाहिर बेचेको सबै देखाउने हो भने 40% काम लोड बढ्छ, तर 40%को लोडको काम कम देखाउनलाई हामीले यहाँनिर डेप्रिसिएसन बाहेक अरू प्लानको कुनै पनि इन्ट्रीहरू रेकर्ड गर्दैनौँ, तर प्लानको डेप्रिसिएसन मात्र हाल्ने। त्यो तपाईँले सबै राख्दा नि आउने डिफ्रेन्सेस त्यही डेप्रिसिएसनको डिफ्रेन्सेस अमाउन्ट मात्र आउने है त। र यहाँ स्क्रैप सोल्ड भनेको छ, केही पनि भनेको छैन, त्यसलाई हामीले मटेरियल बिग्रिएको कारणले बेचेको भन्ने बनाइरहेको छौँ। इनसाइड the bracket confusion छ भने स्क्रैप सोल्डलाई मटेरियल सोल्ड भनेर बनाउनुलाई र सँगै तल दिएको छ the additional information is as follows भनेर तल केही एक्स्ट्रा इन्फर्मेसन दिएको छ त्योसँग रिलेटेड। र यहाँ the cost of work uncertified included material rupees 5,000 and other expenses rupees 3,000। खर्च भएको त्यो कामको मान्यता नपाएको है, भनेको 5,000 मटेरियलको लागि खर्च गरेको छ र अदर एक्सपेन्सलाई 3,000 8,000को खर्च भइसक्यो काममा, तर अहिले त्यो कामको मान्यता नपाएकोलाई खर्च भएको कामको मान्यता नपाएको अथवा अनसर्टिफाई भन्छ है त। र मटेरियल लस बाई थिफ, यहाँ 1,000को मटेरियल चोरी भयो, त्यसै उसले जहाँ काम भइरहेछ चोरी भएको मटेरियल त यहाँ युज हुँदैन, त्यसको खर्च हटाइदिनु पर्ने हुन्छ र यसलाई जहाँ काम भइरहेछ त्यसलाई साइट भन्छ है। र अर्को plant costing rupees 8,000 sold for rupees 7,000 भनेको छ, यसमा केही पनि भनेको छ, त्यो प्लान त बेच्यो, त्यो प्लान चाहिँ वर्षको सुरुमा बेच्यो या के अरे इयरको एन्डमा बेच्यो केही भनेको छैन, तर हामीले एउटा मानिदिन्छौँ यसलाई इनसाइड the bracket यता के एक्स्ट्रा थप्छौँ ल plant at the time of beginning भनेर बिगिनिङमै बेच्यो, वर्षकै सुरुमै बेच्यो, सुरुमै बेच्यो भने युज गर्न पाएन 8,000 बराबरको भेल्यु भन्न खोजेको। र हामीसँग भएको प्लान, हामीले युज गरेको प्लानको चाहिँ depreciation on plant at the rate 15% per annum भनेको छ। हामीसँग भएको प्लान, हामीसँग जति पनि प्लानहरू छ, जति पनि हामीले प्लान युज गर्छौँ त्यो युज गरेको प्लानको 15% डेप्रिसिएसन हुन्छ, 15% भाग हामीले कन्ज्युम गर्छौँ एक वर्षमा भन्छ। र मटेरियल एट साइट मात्र भनेको छ, एट इन भनेर थप्छौँ, इयरको इनमा जाँदा 2,000 बराबरको मटेरियल युज भएको छैन, अहिले युज नभएको र मटेरियल अर्को टाइम युज हुन्छ, अर्को टाइम युज हुन्छ भने त्यो चाहिँ हाम्रो लागि अहिले एक्सपेन्स होइन, फ्युचरमा युज गर्न पाइन्छ, that is assets, हामी एक्सपेन्सेसको रेकर्ड गर्छौँ। र तल भिआईमा दिएको छ cash receive from contract rupees 1,20,000, कन्ट्र्याक्टबाट चाहिँ 1,20,000 पैसा आयो रे कन्ट्र्याक्टीलाई, being 80% of work certify, त्यो अमाउन्ट भनेको वर्क सर्टिफाईको 80% हो भनेको छ र कन्ट्र्याक्ट प्राइस रुपिज 2 लाख, 2 लाखमा काम सकाउने भनेर एग्रिमेन्ट भएर छ। अब हामी राख्छौँ कन्ट्र्याक्ट एकाउन्टमा। र कन्ट्र्याक्ट अकाउन्ट कुन इयरको त्यो एजेन्ट लेखेको राम्रो। यो काम कम्प्लिट गर्नको लागि यसले मटेरियल किनेर लिएको छ, त्यो मटेरियल किनेको छ 60,000, ल 60,000 मटेरियल पर्चेज भनेर यो जहाँ साइटमा काम भइरहेछ होला, ठुलो ठुलो पुलहरू बनाउनु लागेको होइन, ठुलो ठुलो अपार्टमेन्टहरू बनाउनु लागेको, हस्पिटलहरू बनाउँदैछ, त्यो बनाउनु लागि मटेरियल 60,000 युज भयो। र अब यहाँनिर त ठेकदारले त धेरै प्रोजेक्टमा काम गरे हुन्छ, अब त्यहाँनिर काम गर्नको लागि यसलाई स्टोरको आवश्यकता पर्छ होइन, त्यो स्टोरबाट अब कहिले कुन चाहिँ घर बनाउनलाई, कहिले पुल बनाउनलाई त्यहाँनिर भएको मटेरियलहरू लगेर युज गर्न सक्छ, स्टोरमा भएको मटेरियल लगेर युज गरिदिन सक्छ। त्यो स्टोरबाट भएको चाहिँ यहाँ 10,000 युज गरिरहेछ। अब काम गर्नलाई लेबर चाहियो, लेबरले काम गर्दै जान्छ, काम गरिसकेपछि हाम्रो लागि उसले सेवा दिइसकेको कारणले, हामीले ऊबाट सर्भिस लिएको कारणले पैसा तिर्नु पर्यो। अनि लेबरले काम गर्यो भने त्यसलाई खर्च भन्छ, लेबरले काम गर्न बाँकी छ भने त्यस्तोलाई खर्च भन्दैन है। पैसा लाँदैमा खर्च भन्न पाइन्न। लेबरले पैसा लग्यो तर काम गरेको छैन भने त्यस्तो पैसालाई एक्सपेन्सेस भन्दैन, त्यसले सर्भिस फ्युचरमा दिन्छ, फ्युचरमा सर्भिस दिन्छ भने that is assets. अब प्लानको बारेमा सिधै प्लान नराख्ने, मटेरियल स्क्रैप, त्यो स्क्रैप सोल्ड भनेको छ, यहाँनिर हामी मटेरियल बेचेको भन्छौँ। मटेरियल बेच्यो भनेपछि किनेको मटेरियल युज भएको छैन, युज नभएको मटेरियल कि यहाँ लेस गर्नु पर्यो।
ती त्यसको खर्च रेकर्ड गर्न नपाउने भएकोहरूले त्यसलाई लेस नगरेर अपोजिट साइड राख्नु भनेको नि लेसै होला। स्क्रैप सोल्ड ल बिक्री नभएको सामानको कस्ट हटाइदिएको त्यो अमाउन्ट छ 4000। अब प्लानको डेप्रिसिएसन बाहेक अरू राख्यो भने 40% वर्क लोड बढ्छ हैन, जसले गर्दा हामीलाई इक्जाममा गाह्रो हुनसक्छ। त्यही भएर प्लानको हामीले कति डेप्रिसिएसन भयो, त्यो प्लान हामीले कति कन्ज्युम गऱ्यौँ, कति युज गऱ्यौँ, त्यसको पार्ट त्यो चाहिँ हाम्रो लागि खर्च हो, प्लान हाम्रो लागि खर्च होइन। अब यहाँनिर के भयो, यसले यो साइटमा काम युज गर्नको लागि 60,000को प्लान लियो। त्यो 60,000 मध्ये तल मैले एडिसनल इन्फर्मेसनको थर्डमा प्लान कस्टिङ 8,000 किनेर लिएको प्लान मध्ये 8,000को प्लान सुरुमै बेच्यो। सुरुमै बेच्यो भने त युज गर्न पाएन, जम्मा कति युज गर्न पाएन त 52,000को बराबरको युज गर्न पायो। किनेर ल्याउँदा चाहिँ 60,000 भेल्यु थियो, त्यो किनेर लिएको भेल्यु मध्ये 8,000 बराबरको भेल्यु चाहिँ उसले बेचिदियो। जम्मा उसँग कति छ 52 यही मात्र युज गर्न पायो। अब डेप्रिसिएसन यसको गर्ने हो है त। त्यसो भए यसले सुरुमै फिर्ता लग्यो, युज गर्न पाएन, युज नभएको चिजलाई हामीले एक्सपेन्सेसको रूपमा ट्रिट गर्न पाइन्न है त। ल डेप्रिसिएसन अन ल प्लान, हामीसँग जति प्लान छ त्यही प्लानको मात्र डेप्रिसिएसन गर्ने। हामीसँग जम्मा प्लान 8,000 सरी 52,000 छ र एक वर्ष युज गर्यो भने त्यो भेल्यु हाम्रो कन्ज्युम हुन्छ 15%। ल 60,000को किन नगरेको भन्न सक्छ, 60,000मा 8,000 बराबरको हामीले क्वेसन भनेको थिएन, बिगिनिङ भनेर भनिदियौँ, सुरुमै लगेको कारणले युज भएको छैन, युज नगरेको चिजलाई हामी एक्सपेन्सेसको रूपमा ट्रिट गर्न पाउँदैन। ल यहाँनिर आयो हाम्रो 7,800। अब यो प्लानको यो बाहेक अरू किनेको भेल्यु राख्न लाग्यो अथवा प्लानको प्रफिट एन्ड लसको कुरा राख्न लाग्यो, प्लानको बुक भेल्युको कुरा गर्न लाग्यो, केही पार्ट बेचेको कुरा गर्न लाग्यो भने त्यसले 40% वर्कलोड बढाइदिन्छ अनि समस्या आउँछ, दिमागले भ्याउँदैन। यसै त हाम्रो दिमाग छैन होइन, दिमाग होइन त्यो छैन भने हेपे होइन, फेरि त्यसलाई अन्यथा नसोच्नु होला, रमाइलो मात्र गरेको। अब तल आएर दिएको छ मटेरियल, मैले फर्स्टलाई छोडेर एडिसनलको फर्स्टलाई छोडेर सेकेन्डमा गएँ। मटेरियल लस बाई थिफ भनेको चोरी भयो ल 1000को चोरी भएपछि मटेरियल युज भएन, यो साइडमा युज नभएपछि यो साइडको खर्च देखाउन मिलेन। ल मटेरियल लस्ट बाई थिफ, ल 1000 रुपियाँको मटेरियल त्यहाँबाट चोरी भएछ। अर्को डेप्रिसिएसन भइसक्यो। तल भीमा material at site at end लेख्नु होला। इयरको इनमा 2000को मटेरियल युज भएन, युज नभएको र मटेरियल खर्च देखाउन पाइन्न। ल मटेरियल एट इन भन्ने मैले, मटेरियल एट इन भनेको यो इयरको इनमा आइपुग्दा युज नभएर बाँकी भएको मटेरियल 2000 छ। अब हामी गर्छौँ वर्क इन प्रोग्रेस, कति काम भयो त अहिलेसम्म, कन्ट्र्याक्ट गरेको अमाउन्ट मध्ये कतिको काम सकियो, त्यो काममा पनि मान्यता कति पायो वर्क सर्टिफाई, र काम भएर पनि त्यो कामको मान्यता नपाएको अमाउन्ट कति त, ल वर्क अनसर्टिफाइड। ल वर्क सर्टिफाई क्वेसनले डाइरेक्ट दिएन भने कसरी निकाल्ने, युनिटरी मेथडबाट निकालिने हुन्छ, जसरी निकालिने हुन्छ। ल वर्क सर्टिफाई दिएन भने क्यास रिसिभ दिन्छ, जति काम सकियो त्यति नै घरबाले तुरुन्त पैसा दिन्न, त्यही भएर केही सर्टन पार्ट अमाउन्ट दिन्छ, 80% दिन सक्छ, 90% दिन सक्छ। ल क्यास रिसिभ भनेको त्यो सकिएको काममध्ये कति पर्सेन्ट पैसा पायो, त्यसो त्यो पैसा भनेको कति पर्सेन्ट पायो, ल पर्सेन्टेज अफ क्यास रिसिभ, त्यो क्यास रिसिभ 80% पायो कि क्यास रिसिभ 90% पायो कि, हामीलाई चाहिएको वर्क सर्टिफाई हो, वर्क सर्टिफाईको पर्सेन्टेज जसले नि 100 हुन्छ, त्यसलाई 100 मल्टिप्लाई गर्ने। र भिआईमा एडिसनल इन्फर्मेसनको भिआईमा भनेको छ cash receive from contract rupees 1,20,000। ल एग्रिमेन्ट गर्ने मान्छेसँग 1,20,000को पैसा लियो, त्यो पैसा भनेको कति पर्सेन्ट रहेछ भन्दा वर्क सर्टिफाईको 80%। त्यसो भए यो 100 गर्दा आयो यहाँनिर 1,50,000। ल 1,50,000को काम सकिसकेको रहेछ। वर्क सर्टिफाई भनेको कामले मान्यता पाएको। त्यसै यहाँनिर 1,20,000 इन्टु 100 डिभाइड बाई ल 80,000 गर्दा ल 1,50,000को काम सकिसकेछ। ल 1,50,000को काम भयो। ल काम भएर पनि त्यो कामको मान्यता नपाएको चाहिँ 8,000 छ। त्यो दुईवटा अमाउन्ट छ, मैले दुईवटा एकैचोटि जोडेर 8,000 राखिदिएको, यहाँ मिस्टेक भयो। ल भनेपछि 1,58,000को चाहिँ ठेकदारले काम सकायो, तर उसले चाहिँ 1,50,000को मात्र मान्यता भएको त। अहिलेसम्म गरेको कामको एक्सपेक्टेसन एउटा प्रफिट कति अर्न गर्यो त कम्पनीले, एक एक वर्षको रिपोर्ट बनाउनु पर्यो, त्यो प्रफिटलाई भन्छ नोसनल प्रफिट। अन्त ब्यालेन्स हो यो डिफ्रेन्सेस गरेको, त्यहाँ सिडी भनेर लेख्ने, सिडी भनेको हामीले ब्यालेन्स गरेको नपुगेको। यहाँनिर 4 र 1 5,000 प्लस 2 र यो 1,60,000, ल यताको छ टोटल 165, जुन अमाउन्ट ठुलो छ त्यही अमाउन्ट लेख्ने हो। खासमा डेबिट र क्रेडिट लेखेको, यताको धेरै छ त्यही अमाउन्ट बोथ साइड लेख्ने, क्रेडिटको बढी छ क्रेडिटको बोथ साइड लेख्ने। यो 1,65,000 इन्कमबाट सबै तिर्न पर्यो, माइनस यो 10 र यो 70, 70 85, 85,000 माइनस 12,000 अनि माइनस अर्को 70। यो त सबै पैसा तिर्ने हो, पैसा जान्छ त्यहाँ माइनस गर्दै गएको। र यहाँनिर भएछ 60,200 चाहिँ यसले चाहिँ एउटा एक्सपेक्टेसन प्रफिट गरेछ। अब यहाँनिर यति एक्सपेक्टेसन प्रफिट त भयो, काम कम्प्लिट त भएको छैन। काम कम्प्लिट भएको छैन भने त्यहाँ त रिस्क छ होइन, वालहरू भत्किन सक्छ होइन, यहाँनिर लेबरहरू घाइते हुन सक्छ। त्यसको लागि अब केही पार्ट सब अमाउन्ट त सेभिङ गर्नु पर्यो। त्यही भएर यसले के गर्छ, केही सर्टन पार्ट राज्यलाई ट्याक्स तिर्नलाई प्रफिट सो गर्छ, त्यसलाई पिएल भन्छ। केही अमाउन्ट चाहिँ काम बिग्रिन सक्छ, त्यहाँनिर उनीहरू सबै रिस्क आफै के अरे म्यानेज गर्नुपर्छ। त्यही भएर केही सर्टन पार्ट रिजर्भ राख्छ है। भोलि बिहान अप्ठ्यारो परिस्थिति आयो भने त्यसको लागि त फन्डिङ गर्नु पऱ्यो भनेदेखि त्यसो भए यसको लागि वर्किङ नोट छ। एउटा वर्किङ नोट हामीले ल वर्क सर्टिफाई हेर्छौँ। वर्क सर्टिफाई र कन्ट्र्याक्ट प्राइस बिचको कति पर्सेन्टको भनेको वर्क सर्टिफाई भनेको अहिलेसम्म कति काम भयो। ल work certify 50% or more than 50% of contract price. ल एग्रिमेन्ट गरेको प्राइसको आधी 50% अथवा त्योभन्दा बढी काम सकियो, धेरै काम सकियो, धेरै काम सकियो भने पिएल निकाल्दाखेरि नोसनल प्रफिट इन्टु 3 भागमा काम धेरै सकियो, अब रिस्क कम छ भन्न खोजेको। तपाईँ लामो यात्रा पार गर्दै हुनुहुन्छ, यहाँबाट तपाईँ यो भनेको डेस्टिनेसन आदि छ, यदि तपाईँ यहाँसम्म पुगिसक्नुभयो, ए अन्त तपाईँ उस्तै बनाएँ मैले, ल तपाईँ हिँड्दै हिँड्दै आदि पार गर्नुभयो, यहाँसम्म पुग्नु भने त अब कम बाटो हिँड्नु बाँकी छ, कम बाटो हिँड्नु छ भने रिस्क कम छ होइन, त्यो रिस्क कम छ भने नाफा यहाँ धेरै नाफा देखाउने, रिस्क कम भयो। यदि तपाईँ यहाँ हिँड्नु भएको छ, यहाँ मात्र हिँड्नु भएको छ भने धेरै बाटो पार गर्नु छ, धेरै बाटो पार गर्नु छ भने धेरै रिस्क छ, धेरै रिस्क छ भने 3 भागमा एक भाग नाफा देखाउने, धेरै बाटो पार गर्नुभयो भने रिस्क कम छ, रिस्क कम छ भने 3 भागमा 2 भाग नाफा देखाउने। यता राख्ने क्यास रिसिभको पर्सेन्टेजमा राखे पनि हुन्छ है, डिभाइड बाई यता वर्क सर्टिफाई अमाउन्टमा राखे पनि हुन्छ, पर्सेन्टेजमा राखे पनि हुन्छ। ल यहाँ नोसनल प्रफिट यहीँ छ 60,200, अनि हाम्रो यो 2/3 को 2/3 र क्यास रिसिभ भनेको क्वेसनले 80% भनेको थियो र वर्क सर्टिफाई जहिले पनि 100 हुन्छ। र यसरी गर्दा आयो 60,200 इन्टु 2/3 ल इन्टु 80/100 गर्दा यहाँनिर आयो पोइन्टमा आयो ल 32,107 राखेँ मैले राउन्डिङ फिगरबाट। ल यो आयो 32,107। अब ब्यालेन्स गर्ने 60,200 मध्ये 60,200 मध्ये यसले के गर्यो 32,000लाई मात्र नाफा देखायो, बाँकी रहेको चाहिँ रिजर्भ राख्यो, किनभने काम बिग्रिन सक्छ, त्यहाँनिर रिस्क अझै बाँकी छ, त्यो रिस्क मेन्टेन गर्नको लागि यसले 28,093 चाहिँ पैसा सेभिङ गर्यो, यसलाई ब्यालेन्सिङ फिगर भन्छ। यो सोधेको थियो। र अर्को हामीलाई बीमा सोधेको छ कन्ट्र्याक्टी अकाउन्ट। कन्ट्र्याक्टी अकाउन्टले भनेको कन्ट्र्याक्टीको काम के हो, पैसा रिसिभ गर्ने होइन, कति पैसा पायो, क्वेसनले आफै 1,20,000 पायो न भन्दा छ। यो कन्ट्र्याक्टी अकाउन्ट र वर्क इन प्रोग्रेस जहिले पनि सेम हो। ल बीमा सोधेको छ कन्ट्र्याक्टी अकाउन्ट भनेर, यो जहिले पनि एउटै, कति पैसा आएको हो। ल यहाँनिर लेख्ने पर्टिकुलर्स, कन्ट्र्याक्टीले कन्ट्र्याक्टरबाट कति पैसा पायो, अमाउन्ट पर्टिकुलर्स अमाउन्ट। ल यो सिआर यो डिआर, यसमा लेख्ने त्यो क्यास रिसिभको मात्र कति पैसा पायो त। ल बाई क्यास रिसिभ अकाउन्ट कति पैसा आयो त भन्दा क्वेसनले आफै भनेको छ 1,20,000 पैसा आएको, ल 1,20,000। ल यहाँ यति गर भनेको। अब यसमा तपाईँलाई सीमा सोधेको छ work in progress. Work in प्रोग्रेसमा पनि जुनको क्वेसन गरे पनि एउटै हो, त्यही भएर एउटा जानेपछि सकियो। ल यहाँनिर पर्टिकुलर्स डेबिट ट्रान्जेक्सन कति भइरहेछ त्यसको अमाउन्ट र क्रेडिट ट्रान्जेक्सन कति भइरहेछ त्यसको डिटेल, र त्यो ट्रान्जेक्सनको अमाउन्ट। यहाँनिर हामीले लेख्छौँ डेबिटमा जहिले पनि दुईवटा कुरा लेख्ने, वर्क सर्टिफाई र वर्क अनसर्टिफाई। ल कन्ट्र्याक्ट अकाउन्ट यो नलेखे पनि केही हुन आएन भने एउटा राख्नुहोस् यहाँ वर्क सर्टिफाई, वर्क सर्टिफाई छ तपाईँलाई 1,50,000 र अर्को राख्नु वर्क अनसर्टिफाई, वर्क अनसर्टिफाई 8,000। अनि यता राख्नु रिजर्भ, जहिले सेम है, यो कहिले पनि चेन्ज हुँदैन। ल रिजर्भ निकालेको छ हामीले 20,093, अनि ब्यालेन्स गर्नु कति पुगेन त क्रेडिटमा, यसलाई लेख्छौँ हामी ब्यालेन्स क्यारी डाउन र बोथ साइड इक्वल बनाउनु। ल 1,58,000बाट, ल 1,58,000बाट ल घटाएर राख्ने 20,000 कति ब्यालेन्स आयो त? अब एउटा हामीलाई सोधेको छ, यहाँनिर हाम्रो ब्यालेन्स आयो 1,58,000, 1,58,000 माइनस 20,093 गर्दाखेरि यो भेल्यु आयो 1,37,907। ल हामीले सीमा यति गर्ने है, यो वर्क इन प्रोग्रेस र कन्ट्र्याक्टिभ अकाउन्ट कहिले पनि चेन्ज हुँदैन र ब्यालेन्स सिट पनि 95% अलमोस्ट सबै क्वेसनको सेम हुन्छ है ब्यालेन्स सिट। तैँले कन्ट्र्याक्ट अकाउन्ट मात्र हाम्रो फरक हुनसक्छ। अब यसलाई इरेज गरेर ब्यालेन्स सिटको पार्टतिर गएँ मैले, हामीले ब्यालेन्स सिट पनि सोधेको छ डीमा। यति सबै गरेको चाहिँ 15 मार्क्स यो आयो भने लगभग मलाई आशा छ सबैले 15 मार्क्स ल्याउनु हुनेछ। त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना पनि छ, लिनुहोस् सफलताको होइन, एउटा सफलताको ठाउँमा पुग्नुहोस्। ल ब्यालेन्स सिट, त्यसको लागि एउटा सङ्घर्ष गरेर होइन, सङ्घर्ष पनि गर्नु पर्यो अनि पो भ्यालुएबल हुन्छ। ल 31 फर्स्ट कुन इयर छ, इयर छुट्टाएको छ, इयर दिएको छ भने त्यो इयरको इन्फर्मेसन सबै दिनुपर्ने हुन्छ। अकाउन्टिङ भनेको कुन इयरको कुन अर्गनाइजेसनको, ल नेपाली डेट दिएको रहेछ चैत्र 2068। ब्यालेन्स सिटमा टु र बाई हुँदैन है, यसरी यहाँ 2080 भनेको छ क्वेसनले, 2080को कुनै एउटा अर्गनाइजेसनको कन्ट्र्याक्ट अकाउन्ट, उसले काम गर्दै जाँदा कतिको काम सकियो, सकिएको कामबाट उसलाई एक्सपेक्टेसन प्रफिट कति भयो। ल यहाँनिर क्यापिटल, ल लाइबिलिटी, अब यो ब्यालेन्स सिटमा क्यापिटल छैन नि, ब्यालेन्स सिट कहिले पनि इक्वल हुँदैन, त्यही भएर यो क्वेसनमा क्यापिटल हुँदैन, त्यही भएर बराबर आउँदैन, जति आयो त्यति राख्ने सकियो। अब यो प्रफिटमा ब्यालेन्स सिटमा टु र बाई हुँदैन, त्यो प्रफिट एन्ड लस अकाउन्ट जुन हामीले 32,107 राखेको छ, यसमा त्यहाँ मटेरियल बेच्दा अथवा प्लान बेच्दा गेन भएको छ भने ल एड गर्ने, त्यहाँनिर प्लान बेच्दा अथवा त्यो के अरे मटेरियल बेच्दा लस भएको छ भने लेस गर्ने। यहाँनिर 7,000को प्लानलाई, सरी 8,000को प्लानलाई 7,000 बेच्यो, घाटा भयो, लेस सेल्स अन, ल यहाँ थोरै मिस्टेक भयो, loss on sales of plant, plant बेच्दा घाटा भएको छ 1000 रुपियाँ, 8,000को प्लानलाई 7,000 बेच्यो, 1,000 घाटा भयो। अनि यहाँनिर चोरी भएर मटेरियल चोरी भएर त्यो पनि त घाटै भयो। ल मटेरियल लस्ट बाई थिफ, ल यहाँ यति बाहेक अरू राख्न पर्दैन। ल 1,000, ल यो दुइटा घटाउँदा 30,107 आयो। अब यति यसमा क्यापिटल क्रेडिटर्स कति तिर्नु छ, ब्याङ्क ऋण कति लिएको छ, केही पनि हुँदैन। अब यता प्लान कति छ, यहाँनिर इयरको इनमा 2,000 प्लान छ भनेछ, बाँकी भएको प्लान फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने that is asset. ल यहाँनिर हाम्रो मटेरियल एट इन, ल यो वर्षको एन्डमा 2,000को मटेरियल युज भएको छैन। अब प्लान बाँकी छ, अब यहाँ प्लानमा राम्रोसँग हेर्नुहोस्। ल प्लान एट एन्ड, यो इयरको एन्डमा कतिको प्लान बाँकी छ, त्यो प्लानलाई त फ्युचरमा युज गर्न पाइन्छ। पहिला बिगिनिङमा कतिमा किनेर लिएको, ल बिगिनिङमा किनेर लिएको थियो 60,000, 60,000मा वर्षको सुरुमै बेच्यो, बेचेपछि घट्यो, हामीसँग छैन, सेल्स गर्यो 8,000, 60,000मा 8,000 बेच्यो, अब 52,000 बाँकी, त्यो 52,000 पनि एक वर्ष युज गरेर त्यसको डेप्रिसिएसन भएको छ 15%, 15% भनेको 7,800को भेल्यु घटिसकेको छ, त्यसो भए 44,200 हुनुपर्छ है। फेरि क्यालकुलेटर सरले बिगाऱ्यो भनेर आरोप लगाउनु होला, राम्रोसँग गरिदिन्छु। कहिले कहिले हुन्छ यहाँ गर्दा गर्दै क्यालकुलेटर बिग्रिन्छ, कसरी मिलाउँ भन्ने तनाव हुन्छ, तपाईँहरू पनि फेरि त्यस्तै त्यस्तै मात्र देख्नुहुन्छ होइन, सरले कन्सेप्ट राम्रो दिएको छ भन्दा नि कहाँनिर बिगारेछ त्यो मात्र हेर्ने, अनि लास्टमा सरलाई दोष देखाउने होइन। अब यहाँनिर त्यसपछि अब वर्क इन प्रोग्रेस राख्ने, वर्क इन प्रोग्रेसमा दुईवटा कुरा जोड्ने, एउटा वर्क सर्टिफाई जोड्ने, वर्क सर्टिफाई भनेको अहिलेसम्म कति काम कम्प्लिट गर्यो र कम्प्लिट त्यसमा पनि कामको मान्यता चाहिँ पाएको हुनु पऱ्यो है। 1,50,000 काम भएर तर त्यो कामको मान्यता नपाएको होइन, खर्च चाहिँ गरिसकेको त्यो ठेक्का लिने मान्छेले 8,000 त्यसको कामको मान्यता पाएन। यो दुईटामा अब के गर्ने, दुईटा लेस गर्ने, एउटा रिसिभ गरेको क्यास माइनस गर्ने र अर्को यसमा रिजर्भ माइनस गर्ने। ल यहाँबाट जति अमाउन्ट आयो त्यति छोड्ने, 15मा 15 लिने, घर डान्स गर्दै पठाओमा आउने, पठाएको ड्राइभरलाई नचाउने, आफू पनि नाच्ने, मेरो त मिल्यो भन्दै आउने, एक लाख बिस दिएको थियो यो। ल यहाँनिर जति घट्दाखेरि जति आउँछ त्यति राख्ने। यो दुईटा जोड्दा आयो 158,000 माइनस 1,20,000 क्यासको भेल्यु। क्यासको भेल्यु बुकले आफै प्रोभाइड गरेको छ, हामीले रिजर्भ भनेको त्यहाँनिर कन्ट्र्याक्टमा निकालेको थियो 93, यो गर्दा आयो 9907। ल यति गर्ने, यति गऱ्यौँ भने यहाँबाट हामीलाई फुल 15 मार्क्स आउँछ है। जहिले पनि डिटेलमा देखाउने, आफूले गरेका वर्किङ नोट पनि सकेसम्म त्यहाँनिर कपीमा देखाउने कोसिस गऱ्यो भने त्यसमा मार्क्स काटिएन है।